दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल 4K television. हामी स्थानीय सरकार कार्यक्रममा छौँ। खास गरी स्थानीयसँग सरकार राख्ने विषयवस्तुलाई केन्द्रित गरेर विभिन्न पात्रले निम्त्याउने गर्छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ मधेसी आयोगका राष्ट्रिय अध्यक्ष विजय कुमार दत्त हाम्रो स्टुडियोमा हुनुहुन्छ। मधेसी आयोगले के गर्यो, झन्डै 6 वर्ष भइसक्यो, त्यो सन्दर्भलाई जोडेर आज हामी स्टुडियोमा उहाँलाई निम्त्याएका छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
लामो समयदेखि आयोगमा बसेर के चिया मात्रै खानुभयो कि यसो के काम पनि उपलब्धि पनि भयो, त्यहाँबाट सुरुवात गरौँ कि पुरै 7वटै प्रदेश 77 जिल्लामा 30 लाखमा कार्यक्रम भ्याउनु भयो 6 वर्षमा, कि त्यहाँबाट सुरु गरौँ कि सङ्घ सरकार अथवा सरकार केन्द्रीय सरकारले तपाईँहरूलाई कोअपरेट गर्यो कि गरेन, त्यहाँबाट सुरु गरौँ, कहाँबाट सुरु गरौँ?
यहाँलाई जहाँबाट सजिलो हुन्छ त्यहीँबाट सुरु गर्दा हुन्छ।
30 लाख तपाईँले खर्च गर्नुभयो, उपलब्धि के भयो त?
30 लाख 5 वर्षमा 5वटा पदाधिकारी, जुन विशेष श्रेणीका पदाधिकारी, एउटा अध्यक्ष बाहेक 4 जना हाम्रा सदस्यहरूले र 23वटा कर्मचारी, त 28 जनाको एउटा टिम छ मधेसी आयोगको। त्यो 28 जनाको टिमलाई राज्यले 5 वर्षमा 30 लाख रुपियाँ दियो भनेको 6 लाखको दरले। भन्न खोजेको एउटा पदाधिकारीलाई 1 लाख 1.25 लाख रुपियाँ जति जुन हो एउटा हजुरकै प्रदेशमा आउँदाखेरि र कार्यक्रम गर्दाखेरि सम्पूर्ण कामको लागि चाहिँ 1 लाख 1.25 लाख रुपियाँ भनेको एक वर्षको लागि आयो।
भनेपछि यो जस्तो 23 जना कर्मचारी तपाईँको निजामती, आयोगको 5 जना छुट्टै पदाधिकारी, माने 28 जना टोटल भयो होइन, निजामती र तपाईँहरूको अब सरकारले नियुक्त गरेका व्यक्तिहरू, उहाँहरूको विज्ञता अनि कर्मचारीको विज्ञताले कति उत्पादन गर्यो, कति त्यहाँ उपलब्धि भयो, एउटा कुरा भयो।
सबै मिलाएर टेम्पोररी र पर्मानेन्ट पदाधिकारी टोटल नियुक्त गरेका।
अर्को कुरा यो 30 लाख त यो तपाईँहरूको 5 जनालाई मात्रै खर्च गर्यो कार्यक्रममा, 23 जनाको पनि होला त बजेट।
अनि 23 जना भन्नु एउटा कुरो के छ भने निजामती कर्मचारीलाई जहाँ पनि काम गर्यो भने भोलिका दिनमा यी नेपालगञ्जकै यहाँ पठायो भने उसले त्यहीँबाट तलब खान्छ, यसमा हुँदैन।
नै त्यो त मतलब केन्द्र निजामती ऐन अन्तर्गत निजामती सरकार, अब सरकारले पैसा दियो उनीहरूलाई, तर राज्यको मधेसी आयोगमा खर्च भएको त अवस्था देखियो त।
निजामती हो, उसलाई जहाँ पठायो भने त त्यसमा त हुन्छ।
झन्डै मलाई लाग्छ कि यो 6 वर्षमा अनुमानित, अब तपाईँले त अब तपाईँ आफै भन्ने कुरा हो, यो झन्डै 5-7 करोड रुपियाँ त खर्च भयो होला, कर्मचारी, घर भाडा अनि अफिस, इन्धन यी सबै मिलाएर।
हो। अब त्यो कर्मचारीहरूको के अनि यसो छ, यसमा हामीले कसरी हेर्नुपर्छ भने निजामती कर्मचारीका र सहसचिव लेभलका जुन सचिव हुन्छ त्यसको सबै आफ्नै नियम कानुनहरू सबै भएको हो तिनी हो, त्यसको आधारमा उनीहरूले खर्च गर्छन्।
नै आयोग नभइदिए भए त खर्च हुन्थेन त, आयोग भएपछि त खर्च भयो।
उनीहरूले हामीसँग कुनै यसको लागि मतलब पनि हुँदैन। र अर्थ मन्त्रालयले उसले जिम्मेवार कसलाई बनाएको हुन्छ भने त्यहाँबाट जुन पठाएका जुन हो लेखा, अनि हाम्रो कामै हो।
त्यो बजेट तपाईँको विभागमा आउँछ कि आउँदैन?
हाम्रो काम के हो भने हजुरले क्लियर कट गरिदिउँ अलिकति श्रोताले सजिलो पार्नको लागि कि नीति बनाउने, नीति भनेको समुदायका लागि, जुन समुदायका लागि यो आयोग बनेको छ त्यसका लागि नीति बनाउने र नीति बनाउँदाखेरिको यो जुन तपाईँले 5 वर्षमा 30 लाख बनाउनु कुनै ठाउँमा जानु पर्यो र त्यहाँबाट अपेक्षा के छ। जस्तै नेपालगञ्जमा हजुर आउँदाखेरि 4-5 पटक त मै आइसकेको छु 5 वर्षमा। अब आउँदाखेरि यहाँको अपेक्षा बुझ्न आए र त्यो अपेक्षालाई हामीले लिपिबद्ध गरेर केन्द्र सरकारलाई हामीले सङ्घीय सरकारले चाहिँ हामीले सिफारिस गर्नु। त यो काम के हो भने नीति बनाउने र सिफारिस गर्ने यो हाम्रो काम पदाधिकारीको। त्यसबाहेकमा के हुन्छ भने यो सम्पूर्ण काम निजामती हो, त्यति हो, त्यति मात्र हो, त्यति हो, त्यति हो।
सरकारले सुझाव दिने र सल्लाह दिने मात्र काम भयो, आयोगको काम यति मात्र। तर तपाईँहरूले 5 वर्षमा यत्रो काम गर्नुभयो, यत्रो दस्तावेज बुझाउनु भयो, राष्ट्रपति समक्ष पनि प्रस्ताव पेश गर्नुभयो होइन, प्रधानमन्त्रीहरूलाई जति प्रधानमन्त्री आयो सबलाई बुझाउनु भयो, जति राष्ट्रपति आयो सबलाई बुझाउनु भयो, तर त्यो कार्यान्वयन भयो कि भएन भन्ने त्यसको एक्सेस कसले गरिदिने त?
हो, सबै गरे, 6वटा प्रतिवेदन बुझाइसक्यो। हो, राइट। अब त्यही कुरा म भन्दैछु। हो, अब हो, एकदम राइट, 100% कुरा यहाँको भनाइ जुन
आयोगले सोध्नु पर्यो त सरकारलाई के गर्यो त भनेर। हामीले लेख्यौँ, यत्रो मेहनत गऱ्यौँ, हामीले तपाईँलाई दियौँ, त्यो जनताले अथवा त्यसले गुनासो गरेका कुरा जुन हामी सम्बोधन गरेर त्यहाँ पठायौँ लिपिबद्ध गरेर, त्यसको रिजल्ट के त राज्यले दिनु पर्यो त।
अब झन्डै जति हो। अब एउटा दुईटा कुरो हो, एउटा प्रत्यक्ष रूपमा हामी कहाँ उजुरी आउँछ र एउटा चाहिँ अल्पकालीन, मध्यमकालीन र दीर्घकालीन जुन आउँछ नि त्यो नीतिहरू बनाउनु पर्छ। त्यस आधारमा त आएका उजुरीलाई 96 प्रतिशत लगभग लगभगमा हामीले सिफारिस गर्यौँ र त्यसका कार्यान्वयन हामीले उजुरीलाई गर्यौँ। जबकि हाम्रो काम के हो भने आयोगमा आएका उजुरीलाई सम्बन्धित पक्षमा सिफारिस गरिदिने सरोकारवाला भनेको त्यति लेखेको छ। तर हामीले के गर्छौँ भने त्यो तल लेख्दाखेरि यसको जुन यथाशीघ्र अथवा 15 दिनभित्र, 1 महिनाभित्र, 7 महिना प्रकृति हेरेर यसको जुन हो जवाब पठाइदिनु हुन, यसमा के कस्तो कारवाही भएको हो त्यसको जवाब पठाइदिनु हुन। हामी पठाएपछि एउटा के हुन्छ, राज्यलाई बाध्यकारी हुन्छ र त्यस आधारमा 96% करिब करिब जुन हो हाम्रो जुन हो यसमा एसेसमेन्टको जुन कुरा उठाउनु भयो नि त, अब के छ भने हाम्रो आयोगको काम कर्तव्य अधिकारमा के छ भने मूल्याङ्कन गर्ने वा गराउने। जब हामीले मूल्याङ्कन गऱ्यौँ नि त एउटा टिम राखेर, त्यसपछि हामीले हेऱ्यौँ कि त्यसमा चाहिँ टोटलका जुन हो 96%मा हामीले एउटा काम गर्यौँ त राज्यले। अनि कारण के हो भने अरू आयोग जुन ठुल्ठुला आयोगहरू छन् त्यसको 100, 100, 120वटा चाहिँ उजुरी परेको छ, तर हामी कहाँ 150, 200 उजुरी प्रत्येक वर्ष आउँछ। कारण के हो भने यदि जनताको काम यदि हुँदैन भने त्यो त उजुरी त दिँदैन, नम्बर एउटा कुरा। अर्को कुरा तपाईँले हेर्नुभयो होला, यो जातीय जुन अथवा वर्गीय अथवा नस्लीय जुन भेद रङभेदहरूका जुन आउँछ काठमाडौँमा, त्यो निर्मूलीकरण त भएको छैन तर न्यूनीकरण भएको छ। त्यसको प्रथम श्रेय जान्छ आयोगले, तुरन्तका तुरन्त हामीले त्यसमा चाहिँ कारबाहीको लागि सिफारिस गर्छौँ र त्यसमा जुन हो राज्यले सकारात्मक रूपमा हेरिदिएछ।
कुन मुद्दामा कारवाही भयो?
अब अहिलेसम्म
एउटा ठेलावालालाई उपमहानगरपालिकाले त्यो चटपटै बनाउने व्यक्तिलाई चाहिँ ठेलालाई धकेलेको अवस्था थियो। त्यति बेला आयोगले बोलेको पत्र चाहिँ हामी हेरेका थियौँ सामाजिक सञ्जालमा।
अब कारण के हो भने त हामीले आयोगले त एउटा के काम गर्छौँ भने सामाजिक सञ्जालमा त हाल्छौँ हाल्छौँ, हाम्रो मधेसी आयोगको जुन पेज छ त्यसमा, र तत्कालै हामी पठाउँछौँ नि त। यो जुन विभिन्न प्रकारका अपशब्दहरू प्रयोग हुन्थ्यो नि त पहिला भन्ने, त्यसमा हजुरले हेर्नुभएको होला, त्यसमा न्यूनीकरण भएको छ। कारण के हो भने यसको जुन हो नि त हकहितको संरक्षण आएको छ, त्यस कारणले हो।
तर एउटा कुरा मैले अध्यक्षज्यू, तपाईँको कार्यकाल अन्ततिर आउन थाल्यो, अन्ततिर आउने यो मलाई लाग्छ यो अन्तिम संवाद होला अध्यक्षको रूपमा, त्यसपछि अरू अरू संवाद त हुन सक्छ, तर मधेसी आयोगको अध्यक्षको सम्बोधन गर्न म पछि पाउने छैन जस्तो लाग्छ।
हुन्छ
अन्तिम कार्यकाल हो, तपाईँ रिपिट सम्भवतः रिपिट गरिहाल्यो भने त फेरि गरौँला होइन।
सम्भव त सम्भव होइन, यस्तो यस्तो गर्नु पनि हुँदैन, गर्ने प्रावधान पनि छैन र गर्नु पनि हुँदैन।
त्यो यो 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 बिचमा 6 वर्षमा तपाईँको अनुभव, तपाईँले यदि प्रोफेसर हुनुहुन्छ होइन, त्यो विद्वान हुनुहुन्छ, तपाईँ केही गर्नै खोजेको त्यहाँ गएर अरू आयोगभन्दा मधेसी आयोगको अलिक ठुलै मुभमेन्ट अथवा मधेसी आयोगको अर्थ थियो होइन। मधेसले चाहिँ एकदम निहालेको थियो। मधेस भनेको 8 जिल्ला होइन, होइन, मधेस भनेको मेची टु महाकाली होइन।
स्योर 23वटा जिल्ला छ।
मधेसी समुदाय बसेको चाहे हिमालमा बसोस्, 77 जिल्लाकै कुरा गरौँ, तराई मात्रै कुरा नगरौँ, तराई त एउटा भेगले भन्दा होइन, तर चाहिँ मधेसका मान्छे, मधेसी मूलका मान्छे, मधेसको अनुहार, वेशभूषा, संस्कृतिलाई त मधेसी भनिन्छ होइन। त्यसको आफ्नो व्याख्या छ। मधेसी जिल्ला प्रशासनले प्रमाणित गर्छ त अहिले होइन, त्यो मधेसी प्रमाणित गर्ने सिडिओलाई गर्छ। त्यो 77वटा जिल्लामा बसेका मधेसीहरूले अपेक्षा गरेको थियो आयोगसँग, मधेस आन्दोलनले अपेक्षा गरेको थियो मधेसी आयोगसँग। आज यी जति आयोग बन्यो त्यो आज जनआन्दोलन, मधेस आन्दोलन अनि 10 वर्षको जनयुद्ध चलाएका प्रचण्डजीले, उहाँहरूको यो उपलब्धिको रूपमा आयोगहरू हो। यो आयोगहरू र संहिता हो मलाई लाग्छ। फेरि है यो हो कि होइन त्यो तपाईँ प्रश्न पार्नु होला। यी कुराको आयोग सब त्यसमध्ये जति आयोग बन्यो त्यो मध्ये इम्पोर्टेन्ट आयोग भनेको मधेसी आयोग मानिन्छ। तर यो आयोगसँग अपेक्षा धेरै थियो। मधेसका युवाहरूमा निराशता देख हामी पायौँ कि मधेस यसो मैले घुम्दाखेरि पुरै मधेस होइन, आयोगका बारेमा छ कसैलाई जानकारी छ भने एकदम राम्रो जानकारी छ, कसैलाई जानकारी छ छैन। मैले त्यो आयोग चाहिँ अलिक त्यो अवेरनेसका टाइपको कामहरू गर्न सकेन। जस्तो एउटा सामाजिक सञ्जालमै म जोडिहालेँ, अघि नै एउटा मैले प्रश्न गरिरहेको थिएँ, सामाजिक सञ्जालमा बाँके पुग्यो मधेसी आयोग तर हाम्रो कृष्णनगर पुगेन भन्ने चाहिँ एकजना नै त्यहाँ चाहिँ एकजनाको कमेन्ट थियो, त्यो मैले हेरेको थिएँ होइन।
त्यहाँ पनि पुग्यो हो।
त्यस कारणले म उहाँको कुरा पनि उठाइदिएको, तपाईँले उहाँ मित्रको कुरा पनि उठाइदिएको। उहाँले जानकारी भएन आयोग पुग्यो भनेर भन्नुभयो तपाईँले, तर उहाँले जानकारी भएन त्यो त्यस्तो त्यस्तो बौद्धिक सर्कलका मान्छेहरूसँग त्यो आयोग पुगेन भन्ने पनि देखियो एउटा। त्यो कहीँ न कहीँ उहाँहरू नै पुग्यो भने हुनसक्छ उहाँ न जिल्ला नभएको होला अथवा बाहिर होला, त्यो पनि हुनसक्छ, अथवा उहाँ नभए पनि अनि उहाँलाई जानकारी नहोला, सीमित ठाउँमा गरियो कि कोठामा गरियो कि। अनि आयोग चाहिँ अलिक बृहत रूप हुन सकेन। 30 लाख बजेट कम भएर हो कि जनशक्ति कम भएर हो कि,
यो दुईटा कुरो हो। पहिला यो कुरो अलिकति थोरै म 1-2 मिनटमा के भनिदिउँ भने अलिकति थोरै म भनिदिन्छु।
मलाई त्यो जनयुद्धबाटै मलाई जवाब दिनु होला।
जनताको अपेक्षाहरू एकदम राम्रो हो, अपेक्षा हुनु पनि स्वाभाविक हो। हजुरले जुन पृष्ठभूमिमा भन्नुभएका जति आन्दोलनहरू, यो आन्दोलनका सँगसँगै जुन हो, thanks हामीले के भन्नुपर्छ सुनिल रञ्जन सिंह अधिवक्ताज्यूलाई, जब उहाँले चाहिँ सर्वोच्च अदालतमा रिट हाल्नुभयो, रिट हालेपछि चाहिँ मधेसी आयोग यो सर्वोच्च अदालतको जुन हो को 2068 सालको निर्णयबाट चाहिँ भएको हो। हेर्नुहोस् है, र आन्दोलनहरू त्यसका पृष्ठभूमि पृष्ठपोषक हो, यसमा नो डाउट होइन, शङ्का गर्नुपर्ने कुरो छैन। तर आयोगले जुन म्यान्डेट दियो नि त, बच्चा राज्यले त जन्मायो बच्चा, तर अन्धो जन्मायो, अपुरो जन्मायो, लङ्ग्रो जन्मायो, हात खुट्टा नभएका जन्मायो होइन, यस्ता जन्माइदिएपछि गाह्रो भयो। तैपनि आयोगले के गर्यो भने मधेसी को हुन् र मधेस के हो भने अहिलेसम्म डिफाइन भएको थिएन। 300 वर्षका समस्या जुन थियो त्यो त 3 वर्षमा समाधान गर्न सकिन्न नि त। तर मधेस के हो, मधेसी को हुन्? आज आशिष गुप्ताजीले मधेसी प्रमाणितको लागि सिडिओ अफिसमा जानुभयो अथवा छोराछोरी कसैले लिएर भने सिडिओ अफिसले तुरन्तै आफ्नो वेबसाइट मधेसी आयोगको वेबसाइट हेर्छन् अनि हेर्छन्, ओहो यो छ, यो जाति छ कि छैन, यो थर छ कि छैन, ट्याक्कै हेर्छन्।
यो जाति छ कि छैन,
अनि त्यसो आधारमा गएर अहिलेसम्म भएको थियो थिएन, फर्स्ट टाइम हो। अर्को कुरा जनगणनामा 68को जनगणना मात्रै होइन, 78को जनगणनालाई अद्यावधिक गरेर हामीले जुन हो विकेन्द्रीकृत जनसङ्ख्या निकालिदियौँ। प्रत्येक हजुरको नेपालगञ्ज उपमहानगरपालिकाको कतिको छ, कुन जातको कति जनसङ्ख्या छ निकालेका छौँ। त्यति मात्र होइन, त्यस पछाडि हजुरको यो के रहेछ मधेसी समुदायको राज्यमा उपस्थिति कति प्रतिशत छ, सेनामा कति प्रतिशत छ, निजामतीमा कति प्रतिशत छ, युनिभर्सिटीमा कति प्रतिशत छ, सबै निकालिदियौँ, टोटल निकालिदियौँ हामीले। अब विचार गरौँ सार्वजनिकरण।
सार्वजनिकरण पनि भयो,
अनि त्यसपछि मात्र होइन, हामीले के भन्छौँ इतिहास र संस्कृतिको पहिचान होइन, जनक अध्ययन पूर्वबाट र पश्चिमबाट जुन हो के छ अवध अध्ययनका कामहरू जुन हो लास्ट लास्ट अवस्थामा, अवध अध्ययनको अलिक टाइम लाग्छ 2-3 महिना, जनक अध्ययनको लास्ट लास्टमा आइसकेको छ, सम्भवतः यही मङ्सिर महिनामा त्यो चाहिँ कम्प्लिट भएर पौष महिनामा आइहाल्छ। भन्न खोजेको जति जुन हजुरले जुन रकम भन्नुभयो त्यो रकम भनेको केही हो र, तर के भएको छ भने यी कामहरू गरे कि कालजयी, यी कामहरू कालजयी काम हो। हजुरले जुन भन्नुभयो कि नि त 7वटा आयोग जुन हो 2072 को संविधानले दिएको छ, यसको रेटिङ भएको छ, अध्ययनकर्ताहरूले अध्ययन गराएको छ, नम्बर 1 मा यो आयोग हो काममा। र त्यति मात्र होइन, बेरुजु भनेको त 1 रुपियाँ पनि खायो भने बेरुजु हुन्छ नि त होइन, तर बेरुजु भनेको 6 वर्षको बेरुजु 0 छ र आयोग पुरस्कृत भएको छ राज्यबाट। भन्न खोजेको जुन मधेसीमाथि जुन एउटा आउँछ नि त्यो काम गरेन र यो दाम चोर्यो, दाम खान्छ, काममा पनि अब्बल र दाम भनेको 100% पर्फेक्ट काम गरेको छ, 0 बेरुजु, बेरुजु 0 हुनु भनेको नेपालमा भनेको यो कल्पना गर्न सकिन्न कि त्यो अवस्थामा आयोगले लगेछ। तर हुन्छ के भने मैले जुन दुईटा शब्दको प्रयोग प्राय म गर्छु, एबोर्टेड चाइल्ड र अनवान्टेड चाइल्ड। यो जुन हो आयोग जुन भन्यो नि त एबोर्टेड भयो भनेको गर्भाधानबाट जुन गर्भपतन जुन हुन्छ नि त त्यो अवस्थामा जुन बच्चा बाँच्छ नि त त्यो अवस्थामा ल्याइदियो र अनवान्टेड चाहना नभएपछि। अनि यो राज्यले जुन हो एउटा क्यासेट बनाउनको लागि 30 लाखमा चाहिँ बन्दैन, अनि 6 वर्षमा 5 वर्षमा त्यत्रो खर्च गर्नु भनेको पैसा दिएका छन्। त त्यस कारणले राज्य सकारात्मक छैन। राज्य भनेको यो होइन, यो हिमाली मूलका, पहाडी मूलका, मधेसी मूलका कोही पनि राज्य भनेको सबैका चरित्र एउटै हुन्छ, जुनसुकैका चरित्र एउटै हुन्छ। चरित्र भन्न खोजेको त्यो राज्यको जुन चरित्र छ यो विचित्र छ, यी आयोगप्रति हो होइन, हो स्योर हो नि।
राज्य सञ्चालन गर्ने व्यक्तिको भन्नु तपाईँले कुरा गर्नुभयो।
त यसमा के छ भने त्यस आधारमा काम भएको छ। तर जुन काम भएको छ त्यो काम भनेको कालजयी काम हो र यो काम चाहिँ न भूतो न भविष्यति त म भन्न सक्दिनँ, भविष्यमा अझै पनि राम्रो होला, तर यति स्रोत, यति कम साधनमा, जतिले सुनेका छन्, जतिले गरेका छन् र 6वटा वार्षिक प्रतिवेदन जुन प्रस्तुत गरे त्यसमा जुन हो र हजुरकै अब घुम्नको लागि अब कृष्णनगरका कुरा आयो नि त प्रत्येक प्रदेशका लागि हामीले जिम्मा लगाइदिए। अब उनको संयोजकजीहरू हुनुहुन्छ, लुम्बिनी प्रदेशका त छुट्टै, यहाँ लुम्बिनीका नेपालगञ्जकै संयोजक हुनुहुन्छ नि त मान्य सदस्य के छ विजय कुमार गुप्ताजी। मधेस प्रदेशमा त्यस्तै हुनुहुन्छ, के छ भने सुदूरपश्चिम प्रदेशमा हुनुहुन्छ, अनि मधेस प्रदेश भनेको कोशी प्रदेशमा हुनुहुन्छ। त प्रत्येक प्रदेशमा मधेसी आयोगका अध्यक्षले नै आउनुपर्छ भन्ने छैन नि त। मधेसी आयोगको अध्यक्ष आइदियो भने माथि उपस्थित हुनु
5 जना सदस्यहरू छन्, उहाँहरूको भूमिका पनि भइरहेछ,
भूमिका उहाँहरूले निर्वाह गर्नुभएको छ। त ती साथीहरूलाई र पुग्न सबै ठाउँमा सकेन हो, हुन्छ सब।
तर जिम्मेवारी त तपाईँमाथि थियो, उहाँहरू भन्दा।
त्यसै कारणले सबै ठाउँमा म सातवटै प्रदेशको जिम्मा चाहिँ आउने बित्तिकै उहाँहरूलाई जुन सर्वसहमतिले जुन त्यो जिम्मा लगाइदिएको छु, त्यो काम भएको छ। र अर्को कुरा के छ भने हामीले के बुझ्नु पर्यो भने मधेसी आन्दोलन वा मधेस आन्दोलनले जन्माएका जति कुरा थियो पहिला 33% थियो, राज्यले दियो आरक्षण, हेर्नु है। त्यसपछि कतिमा आयो, त्यसबाट घटाएर 22%मा आयो। अहिले आएर के रहेछ भने 14.93 भनेको झन्डै 15%मा, र त्यसबाट पनि पिछडा वर्ग निकालिदियो भने तपाईँको 7% आउँछ। त्यसबाट पनि त्यो केही निकालिदियो भने 1-2% हुँदा हुँदै हुँदा हुँदै म सत्य कुरा मैले यहाँ जुन के छ श्रोता समक्ष भने
भनेपछि जति अधिकार थियो त्यो कट्दै गयो
यानीको सङ्ख्या घट्दै घट्दै कहाँ 33%बाट घटाउँदै 14-15, अब जुन ड्राफ्ट हुँदैछ होइन, त्यो ड्राफ्टमा तपाईँको लेस देन 1 डिजिटमा जाँदैछ भनेको 5-7%।
14-15%मा। किन त्यस्तो हुँदैछ? कारण
अब कारण के हो भने म हजुरलाई भन्छु, यो हजुर जस्तो पत्रकारलाई, मिडियाकर्मी साथीहरूलाई र सबैलाई जानकारी पाउनुपर्ने। एज ए होल पहिला मधेसी थियो होइन, त्यसपछि के भयो त्यसबाट तपाईँको दलितलाई हटाइदियो, दलितका जुन 9% हट्यो। त्यसपछि आदिवासी जनजाति जति छन् मधेसी आदिवासी जनजाति त्यसलाई हटाइदियो। अब दलितमा 26वटा जातमा 19वटा जात भनेको मधेसीका हुन्, त्यसलाई मधेसीबाट काटिदियो। अब आदिवासी जनजातिको 59वटा जातबाट तपाईँको 14वटा जात छ मधेसीका, त्यो सबै हटाइदियो होइन। महिलालाई जति छन् सबै महिलातिर लगिदियो। मधेसी भन्न खोजेको 50% त महिला छ नि त मधेसीमा, अनि त्यो सबै गइदियो। अब बिस्तारै बिस्तारै मुस्लिमलाई तपाईँले हेरिसक्नु कस्तो जुन रिभोल्ट गराइदियो, थारूलाई रिभोल्ट गराएर सबै घटाइदियो। हुँदा हुँदै अहिले 10-12%मा, त्यति मात्र होइन, अहिले आउँदा आउँदै हजुरको पिछडा वर्गले छुट्टै माग गरेछ, म मधेसी होइन, हामी चाहिँ सबै चाहिँ के रहेछ भने पिछडा वर्गमा छौँ हामी।
पिछडा वर्ग कसले माग गर्यो?
अब पिछडा वर्गका त नेताहरूले नै आए त, मै कहाँ आए त?
पिछडा वर्ग महासङ्घले?
अब यहाँ त लाइभमा अर्को कार्यक्रममा भनौँला, सबै नामै म प्रस्तुत गरिदिउँला नि त। पिछडा वर्गका नेता
भरत महतो आए कि के किशोरजी आउनुभयो?
को आउनु भएन, को आउनु भएन यहाँ त्यति हो होइन। हजुरलाई भन्छु, भन्न खोजेको सबैजना कतातिर जाने गए साथीहरू त के छ भने समावेशी आयोगमा लगेर पिछडा वर्गमा हालिदिएछ। हेर्नु है, समावेशी आयोग उहाँहरूले न आउनु न उहाँहरूको जिज्ञासा ठिकै हो, किनभने संविधानले के दियो भने पिछडा वर्गले कता केमा हालिदियो त समावेशी आयोगमा, मधेसी आयोगमा हालेन। अब विचार गर्नु त घटेर अब 1 डिजिटमा त भन्न खोजेको जुन एउटा म्यान्डेट अब राज्यले हाल्यो र राज्यमा त अब सबै थिए नि त, के त्यतिखेर त्यो संसदले पो विचार गर्नु पर्यो, सांसदहरूले पो विचार गर्नु पर्थ्यो त यो पिछडा वर्ग भनेको।
समावेशी आयोगमा किन हालेको कारण के? त्यो उपस्थिति नै छैन भने त, समावेशीको उपस्थिति नै छैन, मधेसी मूलका मान्छेको उपस्थिति काम छ भने बुझ्ने कमै।
भन्न खोजेको मैले हजुरलाई
त्यस कारणले चाहिँ त्यहाँ चाहिँ अब त्यो जे पाए त्यही लेख्यो।
भन्न खोजेको सबैलाई तपाईँको एउटा यो गिलासमा चाहिँ चिया छ र चियालाई चारैतिर पोखिदियो भने त्यो चिया कपमा त केही पनि कप त खाली हुँदा हुँदै हुँदा आयो। अब परिस्थिति कस्तो आएको छ, त्यो 4-5वटा जात भनेको म जुन हेर्दैछु एटमोस्फियर होइन, त्यसमा 4-5वटा जात भएको जसको लेस देन 3%, 3% भन्दा तल हुन्छ, मधेसी भनेको त्यति रहिरहन्छ। र अब भन्न खोजेको त्यसमा हाम्रो ध्यान नजाने, आन्दोलन हामी गऱ्यौँ भने यो काम त संसदको हो नि त। त्यो सांसदहरूले मधेसका त यत्र सांसदहरू छन् त, मधेसी मूलका यहीँका मधेसी मूलका सांसदहरू छन् नि त, बोल्नु परेन। मधेसबाट जितेका जुनसुकै सांसद भनेको यो कुरा उठाउनु पर्ने थियो। खास गरेर जुन एकदम जुन मूल मधेसी जुन हो त्यस सांसदहरूले त्यो कुरा उठाउनु पर्थ्यो नि त। अहिलेसम्म त्यो र प्रत्येक ठाउँमा हजुरलाई म एकैछिन म हजुरलाई यो कुरा मैले जति राष्ट्रिय दल छन् अथवा क्षेत्रीय दल जसलाई भनिन्छ, जुन जुन आश्रित दलहरू सम्पूर्ण जुन प्रमुखहरूलाई म आफै गएर भेटेर यी समस्याहरू रहेका छन् है, तपाईहरुले समाधान गरिदिनु पर्यो।
अहिले मैले एउटा यो प्रश्न मैले हजुरलाई
हामीलाई आर्थिक रूपमा हामी भन्दैनौँ कि हामीलाई आर्थिक रूपमा दिनुहोस्, तपाईहरुले राज्यलाई जति पैसा छ हामीलाई दिएको छ, थोरै थोरै हामीले काम गरेका छौँ। यी सबै पहिला त कामहरू यति गरिदिएँ भने मैले देखाइदिएँ हैन। अनि त्यस पछाडि चाहिँ यो भोलिका सङ्कट यो आउँदैछ है, यो समाधान गर्दै जानु, तर उदासीनताको पराकाष्ठामा हुन्छ।
मतलब यो आयोगकै केही काम छैन भन्ने चाहिँ राज्यको यन्त्रले त्यो गर्न थाल्यो।
हो, राज्यका सम्पूर्ण संयन्त्रले, एउटै होइन, हामीले गैर मधेसी संयन्त्र मात्रै होइन, यो मधेसी संयन्त्र पनि त्यसमा राज्यका संयन्त्र जुन हो त्यसलाई क्लियर कट यसबाट के देखिएको छ भने, किनभने संविधानमा लेखेको छ 10 वर्षपछि पुनरावलोकन गरिनेछ। अब 10 वर्ष हुन थाल्यो, अब 10 वर्ष हुन थाल्यो भने अब यो मधेसी किनभने स्रोत साधनविहीन छ, सबै कुरो
आयोगहरूको आवश्यकता छैन भनिदियो भने सिद्धियो, सबै आयोग खारिज।
सिद्धो भन्न खोज। अब 7वटा आयोग खारेज, अब 7वटा आयोगमा के हुन्छ, तर मधेसी आयोगले खारेज गरे पनि म एउटा एकदम गर्वका साथ र बडो अनुभवीका साथ हाम्रा टिमले जुन काम गरेको छ यो कालजयी काम हो। यो जसरी तुलसीदासले एकचोटि रामायण लेखिदिएपछि यहाँ घर घरमा छ नि त, मधेसी आयोगले गरेका काम कालजयी र प्रत्येकको घर घरमा जुन हो खोजेर राख्छन् कि यो कुनै समयमा यो जुन मधेसी आयोगले गरेको छ र मधेसी आयोगले आइडेन्टिटीको लागि काम गरेको छ। त्यति मात्र होइन, राजनीतिक रूपमा मात्रै होइन, सांस्कृतिक रूपमा मिथिलाको काम गरेको छ, अवधका काम गरेका छन्, सम्पूर्ण जुन हो काम गरेको छ। र दुईटाको जो सभ्यता जुन हो, जसमा म आफैले पुस्तक लेखेको छु, विदेह सभ्यता र जनक सभ्यता भन्न खोजेको र अवध सभ्यता कसरी एक अर्कामा कनेक्टेड छ, सम्पूर्ण कुरो छ भन्न खोजेको। यस प्रकार जुन हो कामले भाषाका लागि, संस्कृतिका लागि, पहिचानका लागि, हकितका लागि यी कामहरू गरेका छन्। र अब यो परिस्थितिलाई यदि हामी सुधार गरेनौँ भने भोलिका दिन त हाम्रो त जुन हो नि त उयो हैन परिस्थितिमा। त्यस कारणले आन्दोलनको पृष्ठभूमि, सर्वोच्च अदालतको पृष्ठभूमि र यी कुराहरू जुन हो सर्वोच्च अदालतका माननीय न्यायाधीशज्यूहरूलाई पनि आयोगमा बोलाएर, ती वकिल साहेबहरूलाई बोलाएर 2 दिन पहिले मात्रै यहाँ नेपालगञ्जमा आउनुभन्दा पहिले एकै दिन पहिले हैन बोलाएर सम्पूर्ण कुरा जुन हो छर्लङ्ग पारिदिएका छौँ र यो परिस्थिति छ, हजुरहरूले हेरिदिनु पर्यो भनेर हैन। यो 2 दिन अगाडिको मात्रै कुरा हो।
भनेपछि आयोग र सर्वोच्चको के भयो समस्या, के के आयो त समस्या, किन आयो त्यस्तो परामर्श गर्नु पर्यो र त्यो कुरा चाहिँ उहाँहरूलाई राख्नु पर्यो।
कारण के हो भने अब सर्वोच्च अदालतको जुन हो निर्णयद्वारा, परमादेशद्वारा 68 सालमा आयोग गठन भयो, त्यो त बाध्यकारी थियो। त्यसपछि यति एउटा आयोग बनाए। अब तपाईहरूले गरेपछि यो बने। अब यो परिस्थिति के छ भने रिजर्भेसनको पनि दुरुपयोग हुँदैछ। अब जस्तै सर्व के छ भने मधेसमा तराईतिर, अब यतापट्टि लुम्बिनीमा के छ थाहा भएन, तर मधेस प्रदेशतिर यादवले अधिकारी लेखाउँछ होइन के होइन भनेको जस्तै अधिकारी मैले भने, जस्तै अधिकारीको सम्बन्धमा यहाँ अधिकारी देखिया छैन, मैले यादवमा अधिकारी देखिया छैन, तर मधेस प्रदेशमा के छ भने यादवमा अधिकारी लेख्छ।
के छ भने होइन, तपाईँ त अध्यक्ष हुनुहुन्छ, तपाईँलाई त लुम्बिनीको पनि तपाईँले डाटा राख्नुपर्छ।
अब त्यो अधिकारीलाई के गरिदियो भने के छ भने पहाडको गैर मधेसीको जुन अधिकारी बाहुन अधिकारी छ त्यो चाहिँ वडा अध्यक्षहरूले सिफारिस गरेर मधेसबाट सिराहाबाट सिराहाको के छ धनगढी नगरपालिकाले सिफारिस गरेर पठाए। पठाएपछि उसले जुन हामीले स्पष्टीकरण सोध्यौँ, यो तपाईँले न्युजहरूमा हेर्नुभयो होला, स्पष्ट गरेपछि म सम्मान्य राष्ट्रपतिज्यूलाई प्रतिवेदन बुझाउँदाखेरि पनि मैले यो कुरा राखेँ। अनि त्यसमा प्रहरी प्रधान कार्यालयलाई लेखेँ, सबै कुरा गरेँ। अनि प्रहरीको जुन हो सरजमिनबाट के दिएको यो मधेसी होइन, यो पहाडे अधिकारी हो भनेर लेख्यो। तैपनि तपाईँको राज्यले त्यसलाई नहेरेर उसलाई जुन हो त्यो जुन हो गैर मधेसीले त्यहाँबाट इन्सपेक्टरबाट हट्यो भने यो मधेसी जुन वीरगञ्जका एकजना जुन मधेसी जुन ओरिजिनल मधेसी छन् त्यसले त्यो चान्स पाउने हो आरक्षणका। त आरक्षणलाई समेत जुन हो दुरुपयोग हुने गरी जस्तै म हजुरले नामै भन्छु के रहेछ भने आनन्द गुप्ताजीले बोलाएको थिएँ, अस्ति आमन्त्रण गरेका थिए, सुनिल रञ्जन सिंहले आमन्त्रण गरेका थियौँ होइन, लगायत जुन हो सबैजनालाई। योभन्दा पहिले श्रीमान के रहेछ भने लोकेन्द्र मल्लिकजीले बोलाएको थियो, गिरीश श्रीमानलाई बोलाएको थिएँ, ब्रह्मदेव राईलाई बोलाएको थिएँ, अशोक कुमार झालाई बोलाएको, प्रत्येक क्षेत्रलाई हामीले राखेर यी यस्ता यस्ता कुराहरू रहेका छन्। यो कामहरू यसै हुँदैछ।
पर विषय यति गम्भीर, तर यसको अन्तर कता गइरहेछ भन्ने चाहिँ कसैलाई थाहा छैन।
त भन्न खोजेको यस्ता खालका छन्। यो बाटो भनेको अब के छ भने हामी त राजनीतिक दल होइन, कि राजनीतिक रूपमा धेरै कुरा हामी त नियमानुसार अहिले यदि मधेसी आयोगले 6 वर्षभित्रमा यदि एउटा काम गलत गरेको भए त आउँथ्यो ए मधेसी आयोग बनाइदियो, यिनीहरूले चलाउन पनि सकेन, गर्न पनि सकेन आउँथ्यो। त्यो कम्प्लेन त अहिलेसम्म आएको, किनभने हामीले जुन कानुन नियम कानुन दिएको छ, अधिकार दिएको छ, ऐनद्वारा अधिकार जुन दिएको छ त्योभन्दा बाहिर त हामी जान सक्दैनौँ। त्यो भित्रमा बसेर ऐन कानुनभित्र बसेर हामी सबै काम गरेका छौँ।
यो आयोगको नाममा कतिपय कुराहरू दुरुपयोग पनि भयो भन्ने कहिले कहिले फ्लोरहरूमा उठ्छ कुरा।
उठ्छ होला, उठ्छ होला, अपेक्षा छ।
किनभने मधेसी अघि नै तपाईँले भन्नु, मधेसी आयोगबाट कतिलाई जातिले हटायो, मुस्लिम बनायो, थारूलाई छुट्यायो।
हामीले हटायो होइन,
नै तपाईँले भन्नुभयो नि त अघि, हामीले हटायो भने मतलब हटाइयो, अब त्यो त्यस्तै प्रक्रिया बन्यो, व्यवस्थै त्यस्तो बन्यो, त्यसलाई निकालियो त्यहाँबाट, थारूलाई मधेसीबाट निकालियो, मुस्लिमलाई पनि निकालियो, मतलब निकालिदिए होइन, निकालिदिए, दलितलाई निकालिदिए।
हटाइयो, हटाइयो, निकालिदिए, निकालिदिए, दलितलाई निकालिदिए, आदिवासी जनजातिले निकालिदिए, अहिले पिछडा वर्गले निकाल्दैछ, निकालिसकेछ।
भन्नु पऱ्यो। अब यत्रो अहिले मुस्लिम आयोगको आवश्यकता पनि थिएन, दलित आयोगको पनि आवश्यकता थिएन, थारू आयोगको पनि आवश्यकता थिएन। यी तिनटै आयोगको काम मधेसी आयोगले बलियो ढङ्गले राज्यले त्यस्तो व्यवस्थापन गरिदियो भने बलियो ढङ्गले गर्न सकिन्थ्यो भन्ने पनि प्रश्न कहिले कहिले उठ्छ।
प्यारलली बनाइदियो नि त,
त्यस कारणले यो आयोगहरू त्यत्रो आयोगको आवश्यकता पनि थिएन। जस्तो मधेसी आयोग भयो सक्यो, समावेशी आयोग भयो सक्यो, दुईटा आयोग भयो भने समावेशीमा बचेको उचेको समावेशीमा जान्थ्यो, थारू मुस्लिम लगायतका सबै यता जान्थ्यो अथवा समावेशीमा जान्थे, यिनीहरू कतै न कतै जान्थे।
सबैले सक्यो।
दुईटा आयोगको आवश्यकता देखिन्थ्यो। तर राज्यले व्यवस्था अनुसार आन्दोलनका मर्मलाई बुझ्दाखेरि त्यो कुराहरूको कारणले सातवटा आयोग बनाइयो। यो चाहिँ ट्रायल मात्रै हो। अब यसलाई व्यवस्थापन राज्यले मानौ भोलि जस्तो तपाईँ खारिजै गर्ने भन्ने प्रस्ताव पनि आइरहेको छ, हटाउने पनि।
ऐनको दफा संविधानको के छ धारा 265 मा लेखेकै छ, हजुरले अहिले पनि हेर्न सक्नुहुन्छ। संविधानको के छ भने त्यसका जुन हो 265 मा लेखेकै छ नि त, 265 मा लेखेको छ, 10 वर्षपछि पुनरावलोकन गर्नेछ भनेर लेखेको छ, गर्न सकिन्छ भनेको यस्तै खालको शब्दहरू शब्दावलीहरू प्रयोग गरेको छ। भन्न खोजेको यसबाट त स्पष्ट रूपमा देखिया छ नि त त्यहाँ त यो। अनि के छ भने यो सबै आयोगहरूलाई के गरेको छ, भाग 27 अन्तर्गतमा अन्य आयोगमा राखिदिएछ, भाग 27 अन्तर्गतमा राखिदिएछ। भन्न खोजेको यो 7वटा आयोग एकैचोटि स्वाट्टै चाहिँ तपाईँ झिकिदिएपछि भन्न अरू झिक्छ कि झिक्दैन त्यो पनि थाहा भएन। तर मधेसी आयोग बनाएपछि यो हजुरले पृष्ठभूमिमा भन्नुभएका यी सबै आयोगहरू हैन बनाइदिए नि त। यसबाट जुन बनाइए यो जुन आयोगहरू बनायो भने त मधेसी समुदायलाई सशक्त पार्यो कि कमजोर पार्यो, मलाई त्यति भनिदिनु। अनि कोही पनि नेताले बोलेन।
एउटा स्थानीय सरकारको विषय पनि हो, स्थानीय जनताको विषय पनि उठ्छ। कहिले कहिले आयोगले काम गरेन भन्छ एकातिर, आयोगले काम गर्यो भन्छ कि दुवै प्रश्नहरू आइरहन्छ। आयोगले काम गर्यो भने जस्तो तपाईँको लिपिबद्धका कुराहरू होइन, प्रधानमन्त्री राष्ट्रपति कार्यालयले पेस गर्नुभयो, यो लिपिबद्ध यो कुरा पनि आयो।
अधिकार त त्यति हो नि त।
आयोग चाहिँ आएनन् भन्ने उनीहरूलाई त्यो अपेक्षा बढी थियो, तर गर्न सकेन।
अपेक्षा राम्रो हो, अपेक्षा राम्रो हो, तर गर्न सकिन्न, किनभने त्यहाँ जाने स्रोत साधन पनि छैन, अधिकार पनि छैन।
स्रोत साधन पैसा लगायतका कुराहरू थिएन, अधिकार पनि।
जस्तै हामीले कुनै आइएनजिओसँग वा एनजिओसँग केही गरेर हामी गर्न सक्थ्यौँ, तर हामीले अधिकारै छैन त्यो।
तर एउटा समस्या, टिपिकल समस्या के थियो, आयोगले चाहिँ घरसम्म पुग्न सकेन 6 वर्षमा भन्ने समय कम भएर हो कि?
होइन, समय पुग्न मोबाइलबाट त घर घरै पुगेको छ, अनि पो यत्र उजुरीहरू आए मोबाइलबाट। हजुरको यो सबै उजुरीहरू मलाई लाग्छ प्रत्यक्षमा यो उजुरी भनेको 30 देखि 40% आउँछ। यो डिजिटल माध्यमबाट भनेको डिजिटल माध्यममा आयोग एकदम सशक्त छ। अहिले नै हजुरले madhesicommssion.gov.np खोल्नुहोस्, ठ्याक्कै तपाईँले सबै कुरा पाउनुहुन्छ। भन्न खोजेको यस माध्यमबाट सबैले पाए, उजुरीको हात हातमा छ, तर फिजिकली जुन हो नि त भर्चुअली पुगे, फिजिकली सबै ठाउँमा जान पनि सकिन्न। कर्मचारी मैले भने नि त सबभन्दा पहिले मानवीय पूर्वाधारको कमी छ, त्यसपछि आर्थिक पूर्वाधारको कमी छ, त्यसपछि भौतिक पूर्वाधारको कमी छ। यी कमीका बावजुद पनि डिजिटली पहिलो वर्षदेखि नै हो नि त। मलाई हजुरले सम्झिनुहुन्छ, त्यो कार्यक्रमको अगुवाई हजुरले नै गर्नुभएको थियो। 2075 साल होइन, 2075 सालको जेठ महिनामा कार्यक्रम, त्यस्तो जेठको गर्मीमा हामीले यहाँ नेपालगञ्जमा कार्यक्रम गरेको, यहाँको अपेक्षाहरू त लिएकै हो नि त, होइन र?
मैले गरेको होइन, मैले साकार गरिदिएको तपाईँहरूसँग।
अनि त्यस आधारमा त लिपिबद्ध गरेको, त्यस पछाडि नै हजुरसँग धेरैचोटि मै आइसकेँ। त प्रत्येक ठाउँमा जानुहोस्। जस्तै आज हिजो म आएपछि जानकी नगरपालिका, जानकी गाउँपालिका गएँ, अब कसैसँग भेट होला नहोला, नरेनापुर गएँ, विभिन्न ठाउँमा पुगेँ।
एउटा कुरा मेरो के भने आयोगको उपलब्धि एकातिर थियो,
हजुर
आयोगले गरेका काम एकातिर थियो, जनताको अपेक्षा एकातिर थियो।
हो, होइन, अपेक्षा के छ मिसम्याचिङ, होइन यसो मिसम्याचिङ भएको कारण के छ, जस्तै मिडियामा अब मैले बनाएपछि यो जुन ठ्याक्कै चाहिँ पञ्चवर्षीय योजना बनाउँदाखेरि के हेऱ्यो भने मिडियाको लागि तपाईँले यसको अवेरनेसको लागि मिडियामा जानु पर्यो अहिले, होइन, डिजिटली जानु पर्यो, भर्चुअली जानु पर्यो वा प्रिन्ट मिडियाको माध्यमले जानु पर्यो।
यो तिनवटा कुरा चाहिँ सम्बोधन गर्ने वातावरण किन भएन त?
गरेपछि त्यो जान्छ। अनि के हुन्छ भने यो सबै बजेट बनाएर त आउँछ अर्थ मन्त्रालयबाट, जब त्यहाँबाट जुन लेखेर जान्छ नि त त्यहाँबाट शुद्धै काटेर आउँछ मिडियामा, मिडियाको
राज्य पनि मिडियाप्रति दायित्व देखिएन, सञ्चार सूचना प्रवाह गर्नु पर्दैन,
के भन्छ, किन यो संवैधानिक के रहेछ भने किन यो के चाहिँ यो संवैधानिक आयोगले किन मिडियामा जानु पर्यो, आफ्नो काम उसको खुरु खुरु काम हो भने सिफारिस गर्ने र राज्यले राष्ट्रपतिलाई दिने भयो, संसद र राष्ट्रपतिबाट।
चेतना नफैलाउने।
अब हेर्नु त्यो त्यसरी भनेको एउटा त्यो सोच जुन छ नि त होइन, त्यो सोचबाट छ त। अनि मैले हजुरसँग नै धेरै पटक डिस्कसन हुँदाखेरि यसरी के छ भने क्लिप बनाऊ, चारैतिर दिउँ, यो सातवटै प्रदेशमा मधेसी आयोगले के के गर्यो, कसरी छ भन्यो, तर हुन सकेन।
यो रह्यो एउटा कुरा, यो एउटा रह्यो कुरा, यो उपलब्धि त तपाईँले भनिहाल्नुभयो, आयोगले के गर्यो, समय सिद्धियो, समय सिद्धिन थाल्यो लगभग।
कारण यही हो।
अब आयोगले गर्नुपर्ने कामहरू के के थियो त्यो पनि भनिहाल्नुभयो। त राज्यले गर्नुपर्ने कामहरू आयोगप्रति दायित्व राज्यले निभायो कि निभाएन
अब यसलाई इमान्दारीका साथ मैले यो चेयरमा बसेपछि मैले कुरो गर्नुपर्छ, राज्यले यदि उसले 35 दिनुपर्ने मार्क्स भनेको उसलाई दिनु पर्यो भने उसले 1 देखि 2 मार्क्स दिएछ, दिएन।
भने त्यसमा पनि विभेद गर्यो, आयोगसँग विभेद गर्यो
त्यो त 100% हो नि त। उसले स्पष्टै रूपमा मलाई त अब तपाईँले म नाम अब यसमा भनौँ कि नभनौँ, वीरेन्द्र केएमलाई सोध्नु होला।
भन्न पाइन्छ।
वीरेन्द्र केएमलाई उहाँ आएपछि उहाँ त सिनियर जर्नलिस्ट हुनुहुन्छ, अनि उहाँले मैले भने यस्तो यस्तो अवस्था छ, एकचोटि तपाईँहरूले सिंहदरबारभित्र छिर्नुहुन्छ भने यो कुरा गर्नु न हौ। अनि के भन्यो भने उहाँ जानुभयो अर्थ मन्त्रालयमा, अनि अर्थ मन्त्रालयमा भनेपछि तपाईँले मधेसी आयोगलाई किन यस्तो सकारात्मक हेर्नु भएको, ए पहिला पहिला मधेसीको नाममा धेरै पैसा गइसक्यो, अब मधेसीको नाममा पैसा जाँदैन भनेर मलाई उहाँले आयोगमा आएर सुनाउनु भयो। भन्न खोजेको के हो भने उहाँले तपाईँले फोन गरेर सोध्न सक्नुहुन्छ। भन्न खोजेको यो अवस्थामा हामीले राज्यले यो जुन हो यो के छ भने वक्र दृष्टि हेर्छन् भने अनि कसरी काम गर्ने त, काम गर्नको लागि वातावरण छैन कि
आयोग सफल भयो कि असफल भयो?
होइन। आयोगले दिएका जिम्मेवारी जुन थियो, मैले 7-8 वटाको जुन कालजयी 10 वटा काम जुन गरेँ त्यो कालजयी काम हो, त्यस आधारमा सफल हो। तर यो स्रोत साधन, मानवीय स्रोत साधन र अन्यको दृष्टिमा गर्नुपर्ने
राज्यले यन्त्र बनाइदियो तर संयन्त्रलाई चालु गर्नलाई, चलायमान गर्नलाई व्यवस्थापन दिएन।
व्यवस्थापन दिएन। तपाईँले गाडी दियो, पुरानो गाडी दियो अथवा गडबड गाडी दियो, अनि न बनाउने दियो, न तेल दियो, न ड्राइभर दियो, न इन्जिन दियो, कसरी हुन्छ?
6 वर्ष 6 वर्ष 30 लाखमै बित्यो।
हो, भन्न खोजेको त्यही कार्यक्रममा अब कार्यक्रम अब उपलब्धि मैले भनिदिएँ यसमध्येबाट।
र कार्यक्रममा हामी अन्तमा आइसकेका छौँ। अन्तमा के भन्न चाहनुहुन्छ?
अनि मैले के भन्न खोजेको भने बच्चा जन्माउनु मात्र राज्यको काम होइन, त्यसलाई पालन पोषण उचित ढङ्गले गर्नु भएन भने त्यो जन्मिएका बच्चा अनवान्टेड र के रहेछ एबोर्टेड बच्चा पनि कुपोषित हुन्छन्। र यो कुपोषित बच्चाभन्दा जुन बच्चा नहुनु नै भोलिका दिनमा राम्रो हुन्छ। तर बच्चा जन्माउनु भएको छ भने पालन पोषण गर्ने अथवा आयोग जन्माउनु भएको छ भने यसलाई स्रोत साधन दिएर काम गराउनु, न त यो प्रत्युत्पादक नबनाउनु। अहिले जुन हजुरले अपेक्षा जुन जनताको भन्नुभयो नि त यही हो। अब हामीलाई चाहिँ यही कुरा प्रश्न गर्छ तपाईँले किन आउनु, तर म धेरैलाई भन्न सकिनँ, त्यस कारणले
ल, हामी कार्यक्रमको अन्त्य आइसकेका छौँ र हजुरलाई धन्यवाद दिन चाहन्छु,
हृदयदेखि आभार,
आफ्नो अमूल्य समय दिएकोमा तपाईँलाई फेरि धन्यवाद दिन चाहन्छु।
धन्यवाद आशिषजी।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो मधेसी आयोगका केन्द्रीय अध्यक्ष विजय दत्तजी हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो। आयोगले के गर्यो, आयोगको कार्यकाल सकिन थाल्यो, 6 वर्षमा के के उपलब्धि गर्यो, कति पैसा खर्च गर्यो र के भयो, राज्यले के गर्न सक्यो गर्न सकेन, जनताको अपेक्षा के थियो के थिएन, कहाँसम्म पुग्यो आयोग, सफल भयो असफल भयो भन्ने सन्दर्भलाई जोडेर उहाँलाई संवाद गरेका थियौँ। त्यसै क्रममा अर्को पात्रका साथ तपाईँहरूको माझमा प्रस्तुत हुनेछु। हेर्दै गर्नुहोला जी नेपाल 4K television. हस्, धन्यवाद, नमस्कार।